ओम शान्ति। आज वैशाख 18 गते आइतबार 1 मे 2022। बाबाको अव्यक्त वाणी रिभाइज 13 दिसम्बर 1990। मुरलीको शीर्षक छ तपस्याको फाउन्डेसन बेहदको वैराग्य। आज बाप दादाले सर्वस्नेही बच्चाहरूलाई स्नेहको पुष्प अर्पित गर्दै गरेको देखिरहनु भएको छ। बाप दादाले देश विदेशका सर्व बच्चाहरूको दिलैदेखिको स्नेहका पुष्पहरूको वर्षा देखिरहनु भएको छ। बाबाले देश विदेशका सबै स्नेही बच्चाहरूको दिलैदेखिको स्नेहको पुष्प वर्षा देखिरहनु भएको छ। सबै बच्चाहरूको मनको एउटै साज अथवा गीत सुनिरहनु भएको छ। हरेक बच्चाहरूको एउटै गीत मनमा जुन गुन्जिरहेको छ, बजिरहेको छ, त्यो बाबाले सुनिरहनु भएको छ। एउटै गीत छ, मेरा बाबा। चारैतिर मिलन मनाउने शुभ आशाहरूका दीपक जगमगाइरहेका छन्। यो दिव्य दृश्य सारा कल्पमा बाप दादा र बच्चाहरू सिवाय कसैले देख्न सक्दैनन्। यो दिव्य दृश्य बाबा र बच्चाहरूको मिलनको बाबा भन्दै हुनुहुन्छ, सारा कल्पमा बाप दादा र बच्चाहरू सिवाय अरू कसैले देख्न सक्दैनन्। यो अनोखा स्नेहको पुष्प यहाँ यस पुरानो दुनियाँको कोहिनूर हिरा भन्दा पनि अमूल्य छ। यो अनोखा स्नेहको पुष्प बाबाले भन्दै हुनुहुन्छ, यो पुरानो दुनियाँको कोहिनूर हिरा भन्दा पनि अमूल्य छ। स्नेहको पुष्प त्यति अमूल्य छ। यो दिलको गीत बच्चाहरू सिवाय अरू कसैले गाउन सक्दैनन्। यस्तो दीपमाला कसैले मनाउन सक्दैन। बापदादाको सामुन्ने सर्व बच्चाहरू इमर्ज छन्। यस स्थूल स्थानमा सबै बस्न सक्दैनन्, तर बापदादाको दिल तक त अति विशाल छ। त्यसैले सबैलाई इमर्ज रूपमा देखिरहनु भएको छ। स्थूल स्थान बाबाको सम्मुखमा थोरै हुन्छ, सबै त्यहाँ बस्न सकिँदैन, अटिँदैन, तर बाप दादाको दिल तक त अति विशाल छ। त्यसैले बाबाको दिलमा सबै बच्चाहरूलाई ठाउँ पुग्छ। त बाबाले दिलमा सबैलाई इमर्ज रूपमा देखिरहनु भएको छ। सबैको याद प्यार र स्नेहभरी अधिकारको गुनासो पनि सुनिरहनु भएको छ। साथसाथै हरेक बच्चालाई रिटर्नमा पदम गुणा बढी याद प्यार दिइरहनु भएको छ। बच्चाहरूको स्नेहको रिटर्नमा पदम गुणा बाबा याद प्यार दिइरहनु भएको छ। बच्चाहरूले अधिकारले भन्छन्, हामी सबैले साकार स्वरूपमा मिलन मनाऔँ। बाबाले पनि चाहनुहुन्छ, बच्चाहरूले पनि चाहन्छन्, बाबासँग सम्मुखमा साकारमा मिलन मनाऔँ। यो बाबाको पनि चाहना छ, बच्चाहरूको पनि चाहना हुन्छ। फेरि पनि समय अनुसार ब्रह्मा बाबाले अव्यक्त फरिस्ता रूपमा साकार स्वरूपद्वारा अनेक गुणा तीव्र गतिले सेवा गर्दै बच्चाहरूलाई आफू समान बनाइरहनु भएको छ। ब्रह्मा बाबाले अव्यक्त फरिस्ता रूपमा साकार स्वरूपमा भन्दा अनेकौं गुणा तीव्र गतिले सेवा गर्दै बच्चालाई पनि अव्यक्त बनाउने पुरुषार्थ सेवा गरिरहनु भएको छ। केवल 1-2 वर्ष मात्र होइन, अनेक वर्ष अव्यक्त मिलन अव्यक्त रूपमा सेवाको अनुभव गराउनुभयो र गराई पनि रहनु भएको छ। त्यसैले ब्रह्मा बाबाले अव्यक्त भएर पनि व्यक्तमा किन पाठ खेल्नुभयो? ब्रह्मा बाबा अव्यक्त भइसक्नुभयो, फेरि पनि बाबाले व्यक्त रूपमा पाठ खेलिरहनु भएको छ। त बाबा सोध्दै हुनुहुन्छ, ब्रह्मा बाबाले अव्यक्त भएर पनि किन व्यक्तमा पाठ खेल्नुभयो? किन होला? समान बनाउनको लागि। ब्रह्मा बाबा अव्यक्तबाट व्यक्तमा आउनुभयो, त्यसैले बच्चाहरूले रिटर्नमा के गर्नु छ? बाबाको प्यारको पालनाको रिटर्न। ब्रह्मा बाबा अव्यक्तबाट हामी आत्माहरूलाई पनि बनाउनको लागि, समान बनाउनको लागि व्यक्तमा पाठ खेल्नुभयो। अब बाबाको पालनाको रिटर्न बच्चाहरूले के गर्नु छ? व्यक्तबाट अव्यक्त बन्नु छ। समयअनुसार अव्यक्त मिलन, अव्यक्त रूपद्वारा सेवा अहिले अति आवश्यक छ। वर्तमान समयअनुसार अव्यक्त रूपद्वारा सेवा अति आवश्यक छ। त्यसैले समय प्रति समय बाप दादाले अव्यक्त मिलनको अनुभूतिको इसारा दिइरहनु हुन्छ। यसको लागि तपस्या वर्ष पनि मनाइरहेका छौ नि। बाप दादालाई हर्ष छ। धेरैजसो बच्चाहरूको उमङ्ग उत्साह राम्रो छ। थोरै बच्चाहरूले यस्तो सोच्छन्, प्रोग्राम अनुसार गर्नु नै छ। एउटा हुन्छ प्रोग्रामले गर्नु र अर्को हुन्छ दिलको उमङ्ग उत्साहले गर्नु। हरेकले आफैसँग सोध, म कुनमा पर्छु, प्रोग्राम अनुसार गर्नेवाला हुँ वा दिलको उमङ्ग उत्साहले गर्नेवाला हुँ, यो म कुनमा पर्छु हरेकले आफैसँग सोध्नु छ। समय परिस्थिति अनुसार, स्व उन्नति अनुसार, तीव्र गतिको सेवा अनुसार, बापदादाको स्नेहको रिटर्न दिने हिसाबले तपस्या अति आवश्यक छ। परिस्थिति अनुसार, स्व उन्नति अनुसार, तीव्र गतिको सेवा अनुसार बापदादाको स्नेहको रिटर्न दिने हिसाबले वर्तमान समयमा तपस्या अति आवश्यक छ। प्यार गर्न अति सहज छ र सबैले गर्छौ, यो पनि बाबाले जान्नुहुन्छ, तर रिटर्न स्वरूपमा बापदादा समान बन्नु छ। बाबासँग प्यार सबैको छ त बाबा भन्दै हुनुहुन्छ अब बाबा समान बन्नु छ। यस समयमा बापदादाले यो देख्न चाहनुहुन्छ, यसमा कोही कोही निस्कन्छन्। चाहना सबैको छ, तर चाहने र गर्ने यसमा सङ्ख्याको अन्तर छ, किनकि तपस्याको सदा र सहज फाउन्डेसन हो बेहदको वैराग्य। तपस्याको सदा र सहज फाउन्डेसन बेहदको वैराग्य। बेहदको वैराग्य अर्थात् चारैतिरको किनारा छोडिदिनु, किनकि किनारालाई सहारा बनाइदिएका छन्। बेहदको वैराग्य अर्थात् सबै प्रकारको किनाराबाट मुक्त हुनु, समय अनुसार प्यारो बन्नु र समय अनुसार श्रीमत अनुसार निमित्त बनेका आत्माहरूको इसारा अनुसार सेकेन्डमा बुद्धि प्याराबाट फेरि न्यारा बन्नु, त्यो हुँदैन। न्यारा अनि प्यारापनको ब्यालेन्स, प्यारा पनि बन्नु छ र फेरि न्यारा पनि बन्नु छ, किनारा गर्न पनि सिक्नु छ। जति चाँडो प्यारा बन्छौ त्यति न्यारा बन्दैनौ। प्यारा बन्नमा होसियार छौ, न्यारा बन्नमा सोच्दछौ। यसमा हिम्मत चाहिन्छ। न्यारा बन्नु नै किनारा छोड्नु हो, न्यारा बन्नु नै किनारा छोड्नु हो र किनारा छोड्नु नै बेहदको वैराग्य वृत्ति हो। किनारालाई सहारा बनाएर पक्डिन आउँछ, तर छोड्न के गर्छौ? किनारालाई सहारा बनाएर पक्डिन त आउँछ, तर छोड्न के गर्छौ? लामो प्रश्न चिन्ह लगाइदिन्छौ। सेवाको इन्चार्ज बन्न धेरै राम्रोसँग आउँछ, तर इन्चार्जको साथसाथै स्वयंको र अरूको ब्याट्री चार्ज गर्न मुस्किल लाग्छ। इन्चार्ज बन्न सहज लाग्छ। बाबा भन्दै हुनुहुन्छ इन्चार्ज बन्न राम्रोसँग आउँछ, तर स्वयंको साथसाथै अरूको ब्याट्री चार्ज गर्न मुस्किल लाग्छ। त्यसैले वर्तमान समयमा तपस्याद्वारा वैराग्य वृत्तिको अति आवश्यकता छ। वर्तमान समयको आवश्यकता तपस्याद्वारा बेहदको वैराग्य वृत्तिलाई अपनाउनु, एक शब्दको पाठ पक्का गर्नु तपस्याको सफलताको विशेष आधार वा साधन, सहज साधन हो। एक शब्दको पाठ पक्का गर्नु, बाबा भन्दै हुनुहुन्छ तपस्याको सफलताको विशेष आधार वा सहज साधन हो। 2-3 लेख्न मुस्किल हुन्छ, एक लेख्न धेरै सहज छ। तपस्या अर्थात् एकको बन्नु, जसलाई बाप दादाले एक नामी भन्नुहुन्छ। तपस्या अर्थात् एक बाबाको बन्नु, जसलाई बाबाले एक नामी भनेर भन्नुहुन्छ। तपस्या अर्थात् मन बुद्धिलाई एकाग्र गर्नु। तपस्या अर्थात् एकान्त प्रिय रहनु। तपस्या अर्थात् स्थितिलाई एकरस राख्नु। तपस्या अर्थात् सर्वप्राप्त खजानाहरूलाई व्यर्थबाट बचाउनु, अर्थात् इकोनोमीसँग चल्नु। एकको पाठ पक्का भयो नि, एकको पाठ मुस्किल छ वा सहज छ? छ त सहज, तर यस्तो भाषा त बोल्दैनौ नि। एकको पाठ छ त सहज, तर भनेर फेरि अरू केही त यस्तो भाषा त बोल्दैनौ नि, बाबा सोध्दै हुनुहुन्छ। धेरै धेरै भाग्यवान छौ, अनेक प्रकारको मेहनतबाट छुट्यौ। दुनियाँलाई समयले गराउनेछ र समयमा मजबुरीले गर्नेछन्। बच्चाहरूलाई बाबाले समयभन्दा पहिला तयार गर्नुहुन्छ र बाबाको मोहब्बतले गर्छौ। यदि मोहब्बतले नगरे वा थोरै गरेमा के हुन्छ? बाबा भन्दै हुनुहुन्छ समयभन्दा पहिला बाबाले हामी बच्चाहरूलाई तयारी गराउँदै हुनुहुन्छ, बाबाको मोहब्बतले हामी परिवर्तन हुन्छौँ। त बाबा भन्दै हुनुहुन्छ यदि मोहब्बतले नगरे या थोरै गरेमा के हुन्छ? मजबुरीले गर्नु नै पर्छ, बेहदको वैराग्य धारण गर्नु नै पर्छ। तर मजबुरीले गर्नेलाई फल मिल्दैन। अन्त्यमा बेहदको वैराग्य सबैलाई आउँछ, समयले ल्याउँछ, समयले गराउँछ। बाबा भन्दै हुनुहुन्छ अहिले हामी मोहब्बतले बाबाको प्यारमा बेहदको वैराग्य वृत्ति धारण गर्दैछौँ। बाबाले भन्दै हुनुहुन्छ मजबुरीले गर्नेलाई फल मिल्दैन, मोहब्बतले गर्नेलाई फल मिल्छ। मोहब्बतको प्रत्यक्ष फल भविष्य फल बन्छ र मजबुरीवालालाई कहाँबाट क्रस गर्नुपर्छ? जो मजबुरीमा बनेको छ उसलाई फेरि धर्मराजपुरीबाट क्रस गर्नुपर्ने हुन्छ। क्रस गर्नु पनि क्रसमा चढ्नु जस्तै हो। धर्मराजपुरीबाट क्रस हुनु त्यो पनि क्रस सुलीमा चढ्नु जस्तै दुःखदायी हुन्छ। अब के मनपर्छ? मोहब्बतले गर्छौ नि। बापदादाले कुनै समयमा किनारा गर्नेको लिस्ट सुनाउनुहुनेछ। त्यसो त जान्नमा होसियार छौ, रिभाइज गराउनुहुनेछ, किनकि बाप दादाले त बच्चाहरूको दिनहुँको दिनचर्या जब हेर्न चाह्यो हेर्न सक्नुहुन्छ। एक एकलाई हेर्ने सारा दिन धन्दा गर्नुहुन्न। बाबाले बच्चाहरूलाई जब हेर्न चाह्यो बच्चाहरूको दिनचर्या हेर्न सक्नुहुन्छ, तर एक एकलाई हेर्ने सारा दिन धन्दा गर्नुहुन्न। साकार ब्रह्मा बाबालाई देख्यौ, उहाँको नजर स्वतः नै कहाँ पर्थ्यो? चाहे तिम्रो पत्र होस्, चाहे पोतामेल होस्, चाहे कुनै चालचलन होस्, चाहे कुनै 8 पेजको पत्र होस्, तर बाबाको नजर कहाँ पर्थ्यो? जहाँ डाइरेक्सन दिनु छ, जहाँ आवश्यकता छ। बापदादाले देख्नु पनि सबै हुन्छ, तर देखेर पनि देख्नुहुन्न।
जान्नु पनि हुन्छ, जानेर पनि जान्नुहुन्न। जो आवश्यक छैन त्यो न देख्नुहुन्छ न जान्नुहुन्छ। खेल त धेरै राम्रो देख्नुहुन्छ, त्यो फेरि कुनै समयमा सुनाउला। बाबाले बच्चाहरूको खेल, राम्रा राम्रा खेलहरू देख्नुहुन्छ त बाबा भन्दै हुनुहुन्छ पछि सुनाउला। अच्छा, तपस्या गर्न बेहदको वैराग्य वृत्तिमा रहन सहज छ नि? किनारालाई छोड्न मुस्किल छ, तर बन्नु पनि तिमीलाई नै छ। कल्प कल्पको प्राप्तिको अधिकारी बनेका छौ र अवश्य बन्नेछौ। अच्छा, यस वर्ष कल्प पहिलाका अनेक कल्पका पुराना र यस कल्पका नयाँ बच्चाहरूलाई चान्स मिलेको छ। त्यस वर्षमा बाबा भन्दै हुनुहुन्छ कल्प पहिलाका अनेक कल्पका पुराना तर यस कल्पका नयाँ बच्चाहरूलाई चान्स मिलेको छ। चान्स मिलेकोमा खुसी छ हैन? धेरै जसो नयाँ छन्, टिचरहरू पुराना छन्। टिचरले के गर्छौ? वैराग्य वृत्ति धारण गर्छौ नि? किनारा छोड्छौ कि त्यति बेला भन्नेछौ गर्न त चाहन्छु तर कसरी गर्ने? गरेर देखाउनेवाला हौ नि, सुनाउनेवाला हौ? जति पनि चारैतिरका बच्चाहरू आएका छौ, सबै बच्चाहरूलाई बाप दादा साकार रूपमा देखेर हर्षित भइरहनु भएको छ। हिम्मत राखेका छौ र मद्दत बाबाको सदा छँदैछ। त्यसैले सदैव हिम्मतले मद्दतको अधिकारलाई अनुभव गर्दै सहजै उड्दै जाऊ। बाबाले मद्दत दिनुहुन्छ तर लिनेले लिनुपर्छ। दाताले दिनुहुन्छ तर लिनेहरू यथाशक्ति बन्छन्। यथाशक्ति नबन्नु, सदा सर्वशक्तिवान बन्नु। दाता बाबाले सदैव दिइ नै रहनुहुन्छ तर लिनेवाला यथाशक्ति बन्छन्। बाबा के भन्नुहुन्छ? यथाशक्ति नबन्नु, सदा सर्वशक्तिमान बन्नु। त्यसो भएपछि आउनेहरूले पनि अगाडि नम्बर लिन्छौ नि, बुझ्यौ? सर्वशक्तिको अधिकारलाई पुरा प्राप्त गर। बाबा भन्दै हुनुहुन्छ पछि आउनेहरूले पनि अगाडि नम्बर लिनु छ, सर्वशक्तिहरूको अधिकारलाई पुरा प्राप्त गर्नु छ। अच्छा, बाबा याद प्यार दिँदै हुनुहुन्छ। चारैतिरका सर्वस्नेही आत्माहरू, सदा बाबाको स्नेहको रिटर्न दिने अनन्य आत्माहरू, सदा तपस्वी मूरत स्थितिमा स्थित रहने बाबाका समीप आत्माहरू, सदा बाबा समान बन्ने लक्ष्यलाई लक्षण रूपमा ल्याउने यस्ता देश विदेशका सर्व बच्चाहरूलाई दिलाराम बाबाको दिलैदेखि स्नेहभरि याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। दादीजीहरूसँग अव्यक्त बाप दादाको भेटघाट। अष्ट शक्तिधारी इष्ट र अष्ट हौने। अष्टको निशानी के हुन्छ थाहा छ? हर कर्ममा समय अनुसार परिस्थिति अनुसार हर शक्ति कर्ममा ल्याउने अष्टको निशानी बाबा भन्दै हुनुहुन्छ। हर कर्ममा समय अनुसार परिस्थिति अनुसार हर शक्तिलाई कार्यमा ल्याउनेवाला नै अष्टरतन हुन्। अष्ट शक्तिहरूले इष्ट पनि बनाइदिन्छ र अष्ट पनि बनाइदिन्छ। अष्ट शक्तिधारी हौ, त्यसैले आठ हात देखाउँछन्। सङ्गम युगमा हामी अष्ट शक्तिधारी बन्छौँ, जसकारण यादगारमा आठ हात देखाइदिन्छन्। विशेष आठ शक्ति छन्, त्यसो त छन् धेरै, तर आठमा धेरै जसो आउँछ। विशेष शक्तिलाई समयमा कार्यमा ल्याउनु छ। जस्तो समय जस्तो परिस्थिति त्यस्तै स्थिति होस्। यसलाई भनिन्छ अष्ट वा इष्ट। जस्तो समय जस्तो परिस्थिति त्यही अनुसारको शक्तिलाई कार्यमा ल्याउनेवाला, जसलाई बाबाले अष्ट वा इष्ट भन्दै हुनुहुन्छ। यस्तो ग्रुप तयार छ हैन? विदेशमा कति तयार छन्? अष्टमा आउनेहरू छन् नि? अच्छा, ब्राकेटमा छ, सबेरै ब्रह्म मुहुर्तको समयमा सन्तरी दादीले शरीर छोड्नुभयो 13 दिसम्बर 1990मा। त बाबा भन्दै हुनुहुन्छ, राम्रो भयो, जानु त सबैलाई नै छ, एभर रेडी छौ या याद आउँछ मेरो सेन्टर, अब जिज्ञासुहरूलाई के होला, मेरो मेरो भन्ने त याद आउँदैन। बाबा सोध्दै हुनुहुन्छ, जानु त सबैलाई छ, तर हरेकको हिसाब आफ्नो छ, हिसाब किताब चुक्ता नगरिकन कोही जान सक्दैन। त्यसैले सबैले खुसीले छुट्टी दियो। सन्तरी दादीजीलाई सबैले खुसीले छुट्टी दियो, सबैलाई राम्रो लाग्यो नि, यसरी जानु राम्रो हो, तिमीहरू पनि एभर रेडी भएर जानु। अच्छा, पार्टीहरूसँग अव्यक्त बापदादाको भेटघाट। नम्बर 1, दिल्ली र पन्जाब दुवै नै सेवाका आदि स्थान हुन्। स्थापनाको स्थान सदा नै महत्त्वपूर्ण मानिन्छ। गायन गरिन्छ, जसरी सेवामा आदि स्थान हो त्यसै गरी स्थितिमा आदि रत्न हौ। बाबा सोध्दै हुनुहुन्छ, सेवामा दिल्ली र पन्जाब आदि स्थान हुन्, सुरुवातमा सेवा भएको स्थान। त बाबा त्यहाँका बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, त्यसै गरी स्थितिमा पनि आदि रत्न हौ। स्थानको साथसाथै स्थितिको पनि महिमा हुन्छ नि। आदि रत्न अर्थात् हर श्रीमतलाई जीवनमा ल्याउने सुरुवात गर्नेहरू, हर श्रीमतलाई जीवनमा ल्याउन सुरुवात गर्नेहरू आदि रत्न हुन्। केवल सुन्ने सुनाउनेहरू होइन, गर्नेहरू हौ। किनकि सुन्ने सुनाउने त अनेक छन्, तर गर्ने करोडौँमा कोही छन्। त्यसैले यो नशा रहन्छ, हामी करोडौँमा कोही हौँ। सुन्ने अनि सुनाउने। बाबा भन्नुहुन्छ करोडौँ छन्, तर गर्नेहरू, जे सुन्यो त्यसलाई प्र्याक्टिकलमा गर्नेहरू थोरै छन्, करोडौँमा कोही छन्। त सदैव यही नशामा रहनु छ, हामी करोडौँमा कोही आत्मा हौँ। यो रुहानी नशाले मायाको नशा छुटाइदिन्छ। यो रुहानी नशा सेफ्टीको साधन हो। कुनै पनि मायाको नशाले पहिरिने, खाने, हेर्ने आफूतिर आकर्षित गर्न सक्दैन। जब म कोटोमा कोही आत्मा हो, विशेष आत्मा हो, यो नशामा रहन्छौँ त बाबा भन्नुहुन्छ मायाको नशा खाने, पिउने, पहिरिने कुनै पनि कुराले आफूतर्फ आकर्षित गर्न सक्दैन। यस्तो नशामा रहन्छौ या मायाले थोरै थोरै आकर्षित गर्छ? अब समझदार बनेका छौ नि, मायाको पनि समझ छ। समझदारले कहिल्यै धोका खाँदैन। यदि समझदारले नै कहिलेकाहीँ धोका खान्छ भने उसलाई सबैले के भन्छन्? समझदार भएर पनि धोका खायो। धोका खानु अर्थात् दुःखलाई आह्वान गर्नु। जब धोका खान्छौ अनि त्यसबाट दुःख मिल्छ नि। अब दुःखलाई कसैले लिन चाहन्छ र? त्यसैले सदा आदि रत्न हौ, अर्थात् हर श्रीमतको सुरुवात आफ्नो जीवनमा गर्नेवाला हौ। आदि रत्न बाबा भन्दै हुनुहुन्छ, हर श्रीमतको सुरुवात आफ्नो जीवनबाट गर्नेवाला उनै आदि रत्न आत्मा हो। यस्तो हौ बाबा सोध्दै हुनुहुन्छ। या देखेका छौ, पहिला अर्कोले गरोस् अनि मैले गर्छु, यसले नगरेपछि म कसरी गर्नु? गर्नेमा पहिला म, जे पनि सुरुवात गर्नेमा, बाबाको श्रीमतलाई पालन गर्नेमा पहिला म, अर्को परिवर्तन होस् अनि म हुन्छु, यो पनि परिवर्तन होस् अनि म हुन्छु होइन। जसले गर्छ उसले पाउँछ।
कति पाउँछ? एकको पदम गुणा। बाबाको श्रीमत अनुसार, आज्ञा अनुसार गर्नेलाई जसले गर्छ उसले पाउँछ। कति पाउँछ? एकको पदम गुणा पाउँछ। त्यसैले गर्नमा मजा छ नि। एक गरेर पदम पाओ, यसमा त प्राप्ति नै प्राप्ति छ। त्यसैले प्र्याक्टिकलमा श्रीमतलाई अपनाउनेमा पहिला म, मायाको वश हुनमा पहिला म होइन, तर यस पुरुषार्थमा पहिला म, त्यसपछि नै सफलता हर कदममा अनुभव गर्नेछौ। सफलता निश्चित छ, केवल थोरै मार्ग फेरिदिन्छौ अनि गन्तव्य टाढा हुन्छ, समय लाग्छ। सफलता हुनु नै छ, निश्चित छ, बाबा भन्दै हुनुहुन्छ। तर हामीले के गर्छौँ? थोरै मार्ग फेरिदिन्छौँ अनि गन्तव्य टाढा हुन्छ, फेरि सफलता प्राप्त हुनमा समय लाग्छ। यदि कोही गलत बाटोमा हिँड्यो भने गन्तव्य टाढा हुन्छ नि, त्यसैले त्यस्तो नगर्नु। गन्तव्य सामुन्ने खडा छ, सफलता निश्चित छ। जब मेहनत गर्नुपर्छ भने मोहब्बतको पल्ला हल्का हुन्छ। यदि मोहब्बत छ भने मेहनत कहिल्यै गर्नु पर्दैन, किनकि बाबाले अनेक भुजाहरू सहित तिम्रो मद्दत गर्नुहुन्छ। जहाँ मोहब्बत छ, बाबासँग प्यार छ, त्यहाँ कहिल्यै पनि मेहनतको अनुभव गर्नु पर्दैन, किनकि हजार भुजावाला बाबा हाम्रो मद्दतको लागि तयार हुनुहुन्छ। उहाँले आफ्ना भुजाहरूद्वारा सेकेन्डमा कार्य सफल गरिदिनुहुन्छ। पुरुषार्थमा सदा उडिरहनेछौ। पन्जाबका उड्छौ या डराउँछौ? पक्का अनुभवी भइसकेका छौ। कोही डराउने हौ र? के होला, कसरी होला? होइन, उनीहरूलाई पनि शान्तिको दान दिनेहरू हौ। जो आए पनि शान्ति लिएर जाओस्, खाली हात नजाओस्। चाहे ज्ञान दिँदैनौ तापनि शान्तिको भाइब्रेसनले पनि शान्त गरिदिन्छ। जो आए पनि बाबाको बच्चासँग केही न केही उसलाई प्राप्ति होस्, मिलोस्। ज्ञान नसुनाऊ फेरि पनि हाम्रो शान्त स्वरूप स्थितिद्वारा उसलाई शान्तिको दान दिन सक्छौँ। अच्छा, दोस्रो नम्बर, दोस्रो ग्रुपसँग बाबा मिल्दै हुनुहुन्छ। चारैतिरबाट आएका श्रेष्ठ आत्माहरू सबै ब्राह्मण हौ, न कि राजस्थानी, न महाराष्ट्रका, न मध्य प्रदेशका, सबै एक हौ। यस समयमा सबै मधुबन निवासी हौ। ब्राह्मणहरूको ओरिजिनल स्थान मधुबन हो। सेवाको लागि भिन्न भिन्न एरियामा गएका हौ। यदि एकै स्थानमा बस्यो भने चारैतिरको सेवा कसरी हुन्छ? त्यसैले सेवा अर्थ भिन्न भिन्न स्थानमा गएका हौ। चाहे लौकिकमा बिजनेसम्यान हौ या सरकारी सेवाका हौ या फ्याक्ट्रीमा काम गर्नेहरू हौ, तर ओरिजिनल पेसा ईश्वरीय सेवाधारी हौ। माताहरू पनि घरमा रहेर ईश्वरीय सेवामा छौ। ज्ञान चाहे कसैले सुनुन् या नसुनुन्, शुभ भावना शुभकामनाको भाइब्रेसनले पनि परिवर्तन हुन्छन्। केवल बाणीको सेवा मात्रै सेवा होइन, शुभ भावना राख्नु पनि सेवा हो। दुवै सेवा गर्न आउँछ हैन? कसैले तिमीलाई गाली नै गर्छ भने पनि तिमीले शुभ भावना शुभकामना दिन नछोड। ब्राह्मणहरूको काम हो केही न केही दिनु। यो शुभ भावना शुभकामना राख्नु पनि शिक्षा दिनु हो। सबै बाणीले परिवर्तन हुँदैनन्। जस्तो सुकै होस् तर केही न केही अञ्जली अवश्य देऊ, चाहे पक्का रावण नै किन नहोस्। कति माताहरूले भन्छन् नि, हाम्रा सम्बन्धीहरू पक्का रावण छन्, परिवर्तन हुँदै हुँदैनन्।
यस्ता आत्माहरूलाई पनि आफ्नो खजानाद्वारा शुभभावना शुभकामनाको अञ्जली अवश्य देऊ। कसैले गाली गर्छ भने पनि उसको मुखबाट के निस्किन्छ? यी ब्रह्माकुमारी हुन्। ब्रह्मा बाबालाई त याद गर्छन्। गाली गर्दा पनि यी ब्रह्माकुमारी हुन् भन्दा ब्रह्मा बाबालाई त याद गर्छन्, चाहे गाली गरून् तर ब्रह्मा त भन्छन्, फेरि पनि बाबाको नाम त लिन्छन् नि, चाहे चिनुन् वा नचिनुन्। तिमीले फेरि पनि उनलाई अञ्जली देऊ। यस्तो अञ्जली दिन्छौ या जसले सुन्दैन उसलाई छोडिदिन्छौ? छोड्नु छैन, नत्र पछाडि तिम्रै कान पक्डिन्छन्, उल्हना दिन्छन्, हामी त बेसमझ थियौँ, तिमीले किन दिएनौ? यसरी कान पक्डिन्छन् नि। तिमीले दिँदै जाऊ, कसैले लिउन् या नलिउन्। बापदादाले दिनहुँ यति खजाना बच्चाहरूलाई दिनुहुन्छ, कसैले पुरा लिन्छन्, कसैले यथाशक्ति लिन्छन्। फेरि बापदादाले कहिल्यै भन्नुहुन्छ मैले दिन्न, किन लिँदैनौ? ब्राह्मणहरूको कर्तव्य हो दिनु। बाबाले हर दिन हामी बच्चाहरूलाई शक्तिबाट खजानाबाट भरपुर गर्नुहुन्छ, तर कहिल्यै पनि बाबाले भन्नुहुन्न मैले दिन्न, मैले दिँदाखेरि किन लिँदैनौ भनेर कहिल्यै पनि भन्नुहुन्न। त ब्राह्मणहरूको कर्तव्य हो नै दिनु, दाताका बच्चा हौ नि। उसले राम्रो भन्यो फेरि तिमीले दियौ, यसरी त लेवता भयौ। लेवता कहिल्यै दाताको बच्चा हुन सक्दैनन्, देवता बन्न सक्दैन। अरूले राम्रो भन्यो, हामीले उसलाई ज्ञान सुनायौँ, बाबा के भन्नुहुन्छ? त लेवता भयो, पहिला लियो अनि दियो। त लेवता कहिल्यै पनि दाताको बच्चा देवता हुन सक्दैनन्। तिमी देवता बन्नेवाला हौ नि। दैवी चोला तयार छ हैन, या अझै सिउँदैछौ, धोइरहेका छौ, या केवल प्रेस गर्न बाँकी छ? हाम्रो दैवी चोला तयार छ कि छैन बाबा याद दिलाउँदै हुनुहुन्छ। दैवी चोला सामुन्ने देखिनुपर्छ। आज फरिस्ता, भोलि देवता। कतिपटक देवता बनेका छौ, त्यसैले सदैव आफूलाई दाताको बच्चा र देवता बन्नेवाला हुँ यही याद राख। दाताको बच्चाले लिएर दिँदैन, मान मिलेमा रिगार्ड दिएमा दिन्छु यस्तो होइन। सदा दाताका बच्चाहरू दिनेवाला, यस्तो नशा सदा रहन्छ नि, या कहिलेकाहीँ कम हुन्छ, कहिले बढी हुन्छ। अझै मायालाई बिदाई दिएका छैनौ र बिस्तारै बिस्तारै नदिनु, यति समय छैन। मायालाई बिस्तारै बिस्तारै बिदाई नदिनु, अब त्यति लामो समय छैन। एक त आएका नै ढिलो छौ, फेरि बिस्तारै बिस्तारै पुरुषार्थ गर्छौ भने पुग्न सक्दैनौ। निश्चय भयो, नशा चढ्यो, उड्यो। अहिले उड्ती कलाको समय हो, उड्दा फास्ट हुन्छ नि। तिमी लक्की छौ, उड्ने समयमा आएका छौ। सदैव आफूलाई यस्तो नै अनुभव गर, हामी एकदमै भाग्यवान हौँ। यस्तो भाग्य फेरि सारा कल्पमा मिल्न सक्दैन। दाताको बच्चा बन, लिने सङ्कल्प पनि नहोस्। पैसा दिउन्, कपडा दिउन्, खाना दिउन्, दाताको बच्चालाई सबै स्वतः नै प्राप्त हुन्छ, माग्नेलाई मिल्दैन। दाता बनेमा आफै मिलिरहन्छ। अच्छा, बाबाको वरदान। यथार्थ यादद्वारा सर्वशक्ति सम्पन्न बन्ने सदा शस्त्रधारी कर्मयोगी भव। विस्तार। यथार्थ यादको अर्थ हो सर्वशक्तिले सदा सम्पन्न रहनु। परिस्थिति रूपी दुश्मन आउँदा शस्त्र काममा आएन भने शस्त्रधारी भनिँदैन। हर कर्ममा याद होस् तब सफलता मिल्छ। जसरी कर्म बिना एक सेकेन्ड पनि रहन सक्दैनौ, त्यसैगरी कुनै पनि कर्म योग बिना गर्न सक्दैनौ। त्यसैले कर्मयोगी शस्त्रधारी बनेर समयमा सर्वशक्तिलाई अर्डर प्रमाण प्रयोग गर, तब भनिन्छ यथार्थ योगी। जसरी कर्म बिना रहन सकिँदैन, त्यसै गरी कुनै पनि कर्म योग बिना नगरौँ, तब नै कर्मयोगी शस्त्रधारी बनेर समयमा सर्वशक्तिहरूलाई अर्डर प्रमाण प्रयोग गर्न सक्छौँ। स्लोगन, जसको सङ्कल्प र कर्म महान छ ऊ नै मास्टर सर्वशक्तिमान हो। जसको सङ्कल्प र कर्म महान छ ऊ आत्मा नै मास्टर सर्वशक्तिवान हो। ओम शान्ति।